संसद्लाई सरकार एउटा चाहिँ जन्माउने थलोको रूपमा मात्रै प्रयोग गरियो। जम्मा थलोको रूपमा सरकार एक थान सरकार जन्माउनु छ, त्यसले विश्वासको मत लिनु छ, त्यति मात्रै हो, त्योभन्दा बढी भूमिका भन। अर्को एउटा चाहिँ यो चुनावपछि के भयो भने केही नयाँ शक्तिहरू, नयाँ विचार बोकेकाहरू प्रकट भए। तिनीहरूको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता हेर्नै बाँकी छ, या त जानकारीको अभाव छ संसदीय व्यवस्था अभ्यास नगरेको हुनाले, र अरू प्रतिबद्धता हेर्नै बाँकी छ। कतिपय के छ भने जस्तो राप्रपा जस्तो पार्टीको त छँदै छैन संसदीय व्यवस्था, त नरुचाएकै फोर्स हो नि त्यो त। भनेपछि उसको उपस्थितिले पनि के हुन्छ भने संसदलाई उसले प्रभावकारी बनाउने काम गर्नुभन्दा पनि यो संसदीय व्यवस्थाको खिल्ली उडाउने, उपहास गर्नेमा ऊ बढी तल्लीन हुने भयो। यो चाहिँ चक्रव्यूहमा अहिलेको चाहिँ संसद परेको छ। एउटा मोर्चा, अब संसदीय मोर्चाको निर्वाचनमा पराजित भइसकेपछि राजनीतिबाट पराजित भएको त होइन, अन्य मोर्चामा कार्यरत छु, सक्रिय नै छु। ए होइन, सक्रियताको यसो हो, एउटा मैले भने नि, एउटा अखाडाबाट अर्को अखाडामा चाहिँ सिफ्ट हुँदाखेरि योद्धाको लागि चाहिँ खासै असर पर्दैन, अखाडा मात्रै चेन्ज भएको हो। त्यस कारणले त्यति चाहिँ कुनै हतोत्साही हुने, निराशा हुने अथवा व्यस्ततामा कमी हुने छैन। जनसम्पर्कहरू, राजनीतिक कार्यकर्ताहरूसँग भेटघाट, समाजका अन्य अङ्गसँग भेटघाट करिब करिब चलि नै रहेछ। पहिलेभन्दा अझ व्यस्तता बढे जस्तो मलाई, किनभने पहिले एउटा टाइम टेबल थियो, संसदमा जानु छ, समितिहरूमा जानु छ, यो काम पुरा गर्नु छ भनेर। अहिले एजेन्डा फिक्स हुँदैनन्, भेटघाटकामा जे एजेन्डा निस्किन्छ त्यसैमा छलफल गर्नुपर्ने भएको हुनाले अहिलेको सक्रियता भनेको अलिक पहिलेभन्दा अलिक जटिल जस्तो लाग्छ मलाई। एउटा चाहिँ त्यो हो। अहिले पहिले एउटा टाइप थियो, निर्धारित थियो सक्रियता। संसद चल्यो भने यति वर्ष यति बजीदेखि यति बजीसम्म त्यसमा हुनुपर्छ, यता बोल्नु छ, या त यो गर्नु छ, या समितिमा जानु छ, या निर्वाचन क्षेत्रका मतदातासँग भेट्नु छ, दलका साथीहरूसँग भेट्नु छ भनेर। अहिले त्यो टाइप नभएको हुनाले अहिले जे पनि आइलाग्छ। निर्वाचन क्षेत्रका मान्छे, राजनीतिक कार्यकर्ता, पत्रकार, समाजका अन्य अङ्गहरू, बुद्धिजीवीहरूसँग निरन्तर भेटघाट। फेरि सामाजिक दायित्वहरू पनि त अलिकति पहिले सामाजिक दायित्व त्यति पुरा गर्न सकिन्न थियो, अहिले सामाजिक दायित्व अलिक बढी व्यासामा जाने, अरू कार्यक्रमहरूमा जाने अलिक बढाएको छ। यस्तो छ, अब राष्ट्रिय राजनीति यो आफू केन्द्रित राष्ट्रिय राजनीति हुँदैन, यो सोच्नु नै बेकार हो कि म भएँ भने राष्ट्रिय राजनीति भइन भने सबै बिग्रियो भन्न यो चाहिँ होइन। त्यो समस्या के हो भने संसदीय हाम्रो राजनीतिको इतिहास धेरै पुरानो छैन, अभ्यास पनि कम छ, बिचमा खण्डित पनि भयो। 15 सालदेखि अब 17 साल आउँदा आउँदा खण्डित भयो। त्यसपछि आयो यता 47 साल 48 सालदेखिको सुरुवात भयो, बिचमा पनि खण्डित भयो। फेरि अब नयाँ परिवर्तन भइसकेपछि, नयाँ संविधान जारी भइसकेपछि दुई पटक संविधान सभाकैमै जनप्रतिनिधिहरू त्यसैमा सीमित हुनु पर्यो। 72 सालको संविधान जारी भइसकेपछि एक ढङ्गको चाहिँ अहिले आयो। त्यस कारण के एउटा कुरा के छ भने विष्णुजी, मैले भन्न खोजेँ, यो लोकतन्त्र अथवा चाहिँ यो संसदीय व्यवस्था प्रतिबद्धहरू छन् भने यो संसदीय व्यवस्थाले काम गर्छ धेरै, त्यसमा कमिटमेन्ट कतिको छ। हामी कहाँ अप्ठ्यारो के भयो भने संसदीय व्यवस्थालाई प्रयोग गर्नुपर्छ भन्ने एउटा ठुलो जमात निस्कियो र संसदमै पुग्ने। फेरि संसद हाम्रो अन्तिम यो लक्ष्य होइन, हाम्रो लक्ष्य अन्तिम अर्कै हो, तर यसलाई हामी प्रयोग गर्नुपर्छ भन्ने। त्यसले गर्दा जुन संसदीय व्यवस्थामा आएका विकृति, जस्तो एउटा उदाहरण दिन्छु म, राप्रपाले 51-56सम्म संसदीय व्यवस्थाले जति बदनाम गर्यो नि, किनभने ऊ त संसदीय व्यवस्था उसको प्रतिबद्धता होइन, एक किसिमले उसले चाहिँ उपहास गर्नु थियो र उपहासमा काङ्ग्रेस र एमाले फँसे त्यस बेला, त्यसमा अलिक बढी बदनामी भयो। पछिल्लो जीवनमा पनि नेपालका कतिपय कम्युनिस्टहरू, अझ मेजर कम्युनिस्टहरू पछि आएर उनीहरू आफ्नो धारणा चाहिँ संसदीय व्यवस्थाप्रति प्रतिबद्धता व्यक्त गरे। तर सुरु सुरुमा सबजना क्रान्तिकारी हुँदै यो हाम्रो लक्ष्य होइन, हाम्रो त जनवाद हो, नयाँ जनवाद हो, समाजवाद हो भनेर जुन छ शब्दावली त्यो प्रयोग गर्दै अनि संसदलाई प्रयोग गर्ने थलो हो भनेर बनाए। संसद प्रयोग गर्ने थलो होइन। संसदीय व्यवस्था संसारमा यद्यपि यो अलिकति उबाउ हो, अलिक थकान हुन्छ यसमा, निर्णय प्रक्रिया यसको ढिलो हुन्छ, तर योभन्दा बेहतर सिस्टम चाहिँ संसारले पाएको छैन। प्रश्न के भने पात्रहरूको जुन उपस्थिति छ त्यसलाई कति प्रभावकारी बनाउने कति नबनाउने हो, त्यहाँनिर चाहिँ हरेक कालखण्डमा संसदको प्रभावकारिता कम बेसी भएको हामीले अनुभव गरेका छौँ। अहिलेको हामी निर्वाचन प्रणालीमा जानुपर्छ। संसदको बनावट भनेको निर्वाचन प्रणाली निर्धारित गर्ने हो। हामीले निर्वाचन प्रणाली समानुपातिक र प्रत्यक्ष संसदको लागि, तर त्योभन्दा अलग एउटा निर्वाचन प्रणाली छ फेरि, त्यो स्थानीय तहको, त्यो भने प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट, वडा सदस्यदेखि अध्यक्षसम्म त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छन् र तिनलाई हटाउन सक्ने या हट्न सक्ने कुनै संवैधानिक कानुनी व्यवस्था पनि छैन। त्यो अजम्बरीका बुटी खाए जस्तै छन्। भनेपछि तिनवटा निर्वाचन प्रणाली हाम्रो संविधानले स्वीकार गरेको अवस्था हो। दुईटै यो प्रत्यक्ष र समानुपातिक हुँदाखेरिको अर्थ के हो भने कुनै पनि दल विशेषको बहुमत आउने सम्भावना प्रायः क्षीण हुन्छ। त्यसले के निर्देशन गर्छ भने मिलेर बस है, मिलेर सरकार चलाऊ, मिलेर काम गर भनेर। तर त्यो संस्कारको अभाव हामी कहाँ छैन, राजनीतिक दलहरू नेताहरूमा त छँदै छैन एउटा कुरा। अर्को एउटा चाहिँ महत्त्वपूर्ण विषय के हो भने हामीले संविधान लोकतान्त्रिक बनायौँ, समाजको लोकतान्त्रिकरण भएको छैन, दलहरूको लोकतान्त्रिकरण भएको छैन। यो बहुत महत्त्वपूर्ण प्रश्न हो। अरू देशहरू जहाँ संसदीय व्यवस्था लामो अभ्यास भएका छन् त्यहाँ दलहरूको पनि लोकतान्त्रिकरण भएको छ, समाजको पनि लोकतान्त्रिकरण भएको छ। हामी कहाँ त्यसको अभाव छ र त्यो प्रयास पनि भइरहेको छैन। यस्तो अवस्थामा के हुन्छ भने दलतन्त्र एउटा चाहिँ ले बढी प्रमुखता पाउँछ र दलपतिहरू बढी भूमिकामा आउँछन्, जो हाम्रो अहिलेको समस्या त्यो हो। एक त मिलेर बस्न नसक्ने, त्यसले गर्दाखेरि अब के देखियो त अहिले भनेपछि संसदको तेस्रो पार्टी सरकारमा के अरे नेतृत्व गरिरहेको हुन्छ। अरू पार्टीहरू जो पहिलो अथवा दोस्रो छन् तिनीहरूमा चाहिँ बेमेलले गर्दाखेरि पनि हो, प्रतिस्पर्धाले गर्दा, अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि पनि के भयो भने हामी यही 17 महिनामा तिनवटा समीकरण हामीले चेन्ज गरेको देख्यौँ। त्यो पनि धेरै अप्ठ्यारो कुरो होइन, तर प्रश्न के हो भने मूलभूत विषयहरूमा संसद केन्द्रित हुन सकेन। अब दुईवटा कुरा छ यसमा। एउटा के छ भने कम्तीमा पनि निर्वाचन प्रणाली र निर्वाचनलाई स्वीकार गरेर आएका यी शक्तिहरू भए, चाहे पहिले एमाले होस्, अहिले एमाले त धेरै सुधारेर आएको छ आफूलाई, र माओवादी पहिलेको क्रान्तिकारी माओवादी पछि सुधारेर अरू उपाय छैन, संविधानअनुसार हामी निर्वाचनबाट नै संसदमा पुग्ने हो र एउटा प्रगतिशील गर्ने भने अब यहाँनिर म अलिकति एउटा विषय के उठाउन चाहन्छु भने यो वैचारिक रूपले नै उठाउनु पर्नेछ र मलाई लाग्छ डाक्टर चैतन्य मिश्रले यो कुरालाई सही ढङ्गले उठाउनुहुन्थ्यो, तर धेरैले ध्यान दिएनन्। अग्रगामी र प्रगतिशील दुईटा शब्द हुन् अलग अलग। मैले चाहिँ प्रगतिशीललाई महत्त्व दिन्छु, प्रोग्रेसिभ भनेको। एउटा अग्रगामी छलाङ भनेको नेपालका कम्युनिस्टहरूले अग्रगामी अग्रगामी प्रयोग गर्न थाले। कुनै बेलामा एमाले गरेको थियो, पछिल्लोमा माओवादीले पनि गर्यो। त्यो अग्रगामी भनेको कुनै गामी होइन कि त्यो कुनै कतितिर त लक्ष्यै नभएको शब्दलाई दुरुपयोग गरे हो। र नेपालको राजनीतिको एउटा सबभन्दा दुर्बल पक्ष के हो भने नेपालका वामपन्थीहरू प्रगतिशील हुन सकेनन्। यो जोड दिएर म भन्छु, फेरि रिसाउलान् मसँग, तर म अध्ययनको आधारमा भन्छु, किनभने मार्क्सवाद लेनिनवाद साहित्य उहाँहरू दुई चारवटा किताब पढ्नुभयो होला, म त युनिभर्सिटीमै पढाए हो। त्यसले पनि म भन्न सक्छु भने जुन परम्परागत अथवा मार्क्सवाद लेनिनवादको विचारले जुन निर्देशन दिन्छ त्यसले प्रोग्रेसिभ एटिट्युड या प्रगतिशील भावना त्यसले बोकेको हुन्छ, प्रगतिशील एजेन्डा बोकेको हुन्छ, प्रगतिशील कदमहरू बोकेको हुन्छ। तर नेपालका कम्युनिस्टहरू दुर्भाग्यवश मलाई लाग्छ 17 सालपछि नै यो बिग्रियो, प्रगतिशील हुन सकेन र त्यो पनि एउटा नेपालको राजनीतिलाई अप्ठ्यारोमा पार्ने एउटा परिस्थिति त्यो पनि हो, त्यो पनि एउटा कमिटमेन्ट।
कमिटमेन्टकै कुरा भयो।
त्यस कारण अहिले मैले देखेको के भने अहिले पनि नेकपा माओवादी कम्तीमा चुनावी माध्यमद्वारा आफूलाई परिमार्जित गर्न खोज्छ, स्थापित गर्न खोज्छ। त्यस कारण देर सबेर, तर के हुन्छ भने बिगारिसकेपछि आउँछन् कि यिनीहरू, सके बदनाम गर्छन्। किनभने मैले 48 सालको संसदमा त्यसो बेला जनमोर्चाले के भन्थ्यो भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो यो चाहिँ, त्यसका कतिपय नेता अहिले पनि जीवित छन्। भनेपछि उनीहरूको संसदीय व्यवस्थाप्रति प्रतिबद्धता थिएन, यो प्रयोग गर्ने थलो हो हाम्रो भनेर भन्थे। त्यो विचार प्राय कम्युनिस्ट पार्टीहरूमा पहिलो फेजमा पछि थाक्छन्, समाज बुझ्छन्। पहिले के हुन्छ भने सिद्धान्त बुझेका हुन्छन् र गफ लगाइदिन्छन्। जब समाज र राज्य बुझ्छन् त्यसपछि अनि व्यवहारिक भएर आउँदाखेरि त्यो आफ्नै आफूले नै टेकेको विचारलाई छोड्नुपर्छ र फेरि नयाँ उसमा चाहिँ समाहित हुनुपर्छ। यसको सेरोफेरोमा मलाई के लाग्छ भने नेपालको राजनीति सधैँ पीडित रह्यो र त्यो पीडाबोध चाहिँ सधैँ रह्यो, अहिले पनि छ। त्यो सबभन्दा जटिल पहिलो संसदै थियो, सबै नयाँ नयाँ थियौँ हामी। नेपाली कङ्ग्रेस यद्यपि पुरानो पार्टी भए पनि पुराना व्यक्तिहरू थिएनन्, सबै नयाँ आएका थिए। त्यहाँ पनि दुई चारजना पुराना थिए, शेख इद्रिसहरू लगायतका दुई चारजना मात्रै पुराना थिए त्यस बेला। एमाले त पुरै नयाँ, हामी सबै नयाँ थियौँ र एउटा नयाँ परिवर्तनपछि 47को संविधान बनेपछि तर सबभन्दा चाहिँ त्यसको महत्त्वपूर्ण के थियो भने तत्कालीन सभामुख दमना ढुङ्गानाले गर्दाखेरि त्यो संसदको कार्यकाल सबभन्दा प्रभावकारी अहिलेसम्म मानिन्छ। त्यो मैले यदि जस दिनु पर्यो भने तत्कालीन सभामुखलाई नै दिन्छु। त्यसपछि निरन्तर संसदको प्रभावकारिता र नेतृत्व ओह्रालो लाग्दै गयो।
51 पछि
51 पछि त झनै बिग्रियो, 56 पछि पनि त्यति चाहिँ नेतृत्व भएन। पछि चाहिँ सुभाषजीले अलिकति संसदीय भनौँ सभामुखको भूमिकामा एउटा तटस्थ र निष्पक्ष र पार्लियामेन्ट्री भूमिका, किनभने उहाँको कानुन ब्याकग्राउन्ड भएको हुनाले पनि र उहाँको व्यक्तिगत व्यवहार र चरित्र पनि नम्र भएको हुनाले उहाँले एक ढङ्गले अलिकति व्यवस्थापन गर्न खोज्नुभयो। होइन भने करिब करिब संसदको प्रभावकारिता अलिक अलिअलि अलिअलि कमजोर हुँदै गएको देखिन्छ।
त्यो लिडरसिपको पनि ठुलो रोल हुँदो रहेछ त्यसो भए।
निश्चित रूपले सभामुखको हुन्छ, समितिमा सभापति र सचिवको हुन्छ, पार्लियामेन्टमा चाहिँ सभामुखको भूमिकामा निर्भर गर्छ। एक थान जागिर खुवाइदिने सभामुख बनाइदियो भने या कोही अटेन, प्रधानमन्त्री बनाउन सकिएन, मन्त्री बनाउन सकिएन, त्यसैले सभामुख बनाइदिउँ भन्ने जुन समितिको सभापतिमा पनि त्यस्तै परम्परा थियो या बानी बिग्रिएको थियो, त्यसले गर्दाखेरि त्यसले चाहिँ प्रभावकारी काम हुन सक्दैन। त्यो एउटा बाधा हुन्छ
48मा त कङ्ग्रेस र एमालेको एकदमै दुश्मनी जस्तै सम्बन्ध थियो।
थियो।
दायाँ बायाँ बस्दाखेरि पनि फिजिकल्ली नै भेट्छौँ कि भन्ने सम्मको तनाव हुन्थ्यो।
हो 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 हो।
यहाँहरू प्रत्यक्ष त्यहीँ हुनुहुन्छ हाउसमा होइन, यहाँहरू नयाँ हुनुहुन्थ्यो तथापि त्यो आइस ब्रेक गर्ने क्वालिटी थियो नि त त्यतिखेरको सांसदहरूमै पनि।
होइन, मैले भने सबभन्दा होइन, हो, एकदम सही हो।
जस्तै यहाँले आफैले पनि कतिपय ठाउँमा रोल गर्नुभयो,
त्यस बेला एउटा कुरा के थियो भने त्यस बेलाको व्यक्तित्वहरू जो पनि आएका थिए, यद्यपि आपसी अपरिचय परिचय पनि थिएन नेताहरूको बिचमा, भूमिगत कालबाट धेरै आएका थिए, तर के भने त्यस बेला गुणस्तर राम्रो थियो। त्यस बेला चाहिँ पार्लियामेन्टमा कोही बोल्न थाल्यो भने त्यस बेला भरिभराउ हुन्थ्यो, सुन्थे, केही नेताहरूको त अझ बढी सुन्थे, क्वालिटी पनि थियो त्यस बेला।
मेम्बरहरूको क्वालिटी पनि थियो
र अलिकति त्यो जटिलताहरू जुन छ त्यो जटिलताहरूलाई अब के हो भने काङ्ग्रेस र एमालेको बिचमा जटिलता भने पक्कै पनि तेस्रो शक्ति कोही या तेस्रो व्यक्ति नै त्यसमा अलिकति लमीको काम गर्नुपर्ने, त्यो लमीको काम गरियो पटक पटक र त्यो धेरै द्वन्द्वहरू, धेरै अप्ठ्याराहरू समाधान पनि भएको छैन।
जस्तै यहाँले चाहिँ
होइन, संसद के भने तनावको थलो होइन, हुन पनि कुनै पनि ठाउँमा तनावमा कुनै निर्णय गर्न सकिन्न र संसदमा झनै हुनु हुँदैन। राम्रो पार्लियामेन्ट विश्वका जति देखिया छन् नि, त्यो तनाव मुक्त गर्न या त त्यहाँको चाहिँ सभामुखले भूमिका स्पिकरले गर्नुपर्छ या कोही टिम एउटा मेम्बरहरूले गर्नुपर्छ। त्यो काम चाहिँ सफलतापूर्वक जस्तो विरोध खतिवडा, प्रदीप गिरी, चक्रवास्तोला लगायत हामी केही मान्छे यस्ता थियौँ जसलाई तनावलाई अलिक कम गरिदिने र अलिक जटिलताबाट चाहिँ बचाउने, त्यो के हो भने संसदको मर्यादा माथि धक्का नलागोस् भनेर हाम्रो सिस्टमप्रतिको त्यो कमिटमेन्ट पनि थियो।
यहाँ स्वयं
सबभन्दा प्रभावकारी, सबभन्दा महत्त्वपूर्ण, त्यसले जग बसालेको हो, धेरै जग बसालेको, धेरै तनाव पनि हुन्थ्यो, तर त्यो ढङ्गको तनाव मलाई लाग्छ अहिले भयो भने त झन् अप्ठ्यारो हुन्छ, तर इजिली चाहिँ त्यसलाई पार गरिन्थ्यो।
धेरै घटनाहरू पनि भए।
त्यसमा लिडरसिपको एउटा गुण पनि थियो। जस्तो अब भन्ने हो भने अब स्वर्गीय मनमोहन अधिकारी या मदन भण्डारी नै हुनुहुन्थ्यो। मदन भण्डारीको पनि के भने एउटा कुरा के छ भने वैचारिक राजनीतिमा मदन भण्डारीको चाहिँ ठुलो भूमिका छ र उहाँले जब बहुदलीय जनवाद ल्याउनु भयो नि, बहुदलीय जनवाद ल्याइसकेपछि के भने बहुदलीय मार्फतै प्रगतिशील एजेन्डालाई अगाडि बढाउने भने पार्टीकै नीति गरिसकेपछि, यद्यपि सीपी मैनालीहरू उहाँसँग विमति राख्नुहुन्थ्यो। तर मदन भण्डारीको त्यो एउटा कदम नेपालको संसदीय राजनीतिलाई बल पुर्याउनमा ठुलो भूमिका खेलेको हो। यसलाई अब कतिको मूल्याङ्कन गर्छन् मान्छेले। अर्को चाहिँ के थियो भने अब मनमोहन जस्तो अधिकारी जस्तो परिपक्व मान्छे, गिरिजाबाबु हुनुहुन्थ्यो, किसुनजी पछि आउनुभयो, उहाँहरूले पनि अब त्यो संसदीय गतिविधि एउटा चाहिँ एक किसिमको हामी सबैले उहाँहरूप्रतिको जुन सम्मान थियो नि त्यो चाहिँ अहिले कल्पना पनि गर्न सकिन्न। होइन, सहजीकरण गर्ने उपाय त्यही हो, संसदले गर्ने भनेकै त्यही हो। र त्यस्ता जटिल विषयहरू आयो भने त्यसमा परहेज गर्नुहुन्न, संसदीय समिति नै बन्न दिन्न अथवा बन्नुहुन्न भन्ने जुन मान्यता हो त्यो संसदीय व्यवस्था सम्बन्धी ज्ञानको सर्वथा अभाव हो। अब रह्यो के भने त्यसको टिओआर लफडा कहाँ हुन्छ भने टिओआरमा हुन्छ। हामीलाई याद छ त्यो टनकपुरको समिति भने म पनि थिएँ, मदन भण्डारी लगायत सबै हुनुहुन्थ्यो, तत्कालीन उपसभामुख मोहन ठाकुर त्यसको अध्यक्ष हुनुहुन्थ्यो। र धेरै तनाव र धेरै कुराहरू के भने जोस खरोसमा र ज्ञानको अभावमा चाहिँ जुन राखेको स्ट्यान्ड हो नि, डकुमेन्टहरू आइसकेपछि त्यो स्ट्यान्डहरू आफ्ना भनौँ न विचारहरू अथवा चाहिँ अडानहरू परिवर्तन भइरहेको हुन्थ्यो त्यसमा। अनि त्यस बेला मैले के देखेँ भने समिति सबभन्दा उपयुक्त संसारभरिको हो यो चलन, फेरि नेपालमा मात्रै होइन। जटिल समस्या संसदलाई नै बन्धक बनाएर समिति एउटा नबनाएर पनि कहीँ चल्छ र भने, तर एजेन्डा टिओआर के गर्ने भने अब व्यक्तिलाई केन्द्रित गरेर बनाउने कि विषयलाई केन्द्रित गरेर बनाउने, मलाई लाग्छ त्यो अहिले अल्झिएको कुरा त्यो होला।
विषयलाई
एउटा पक्षले व्यक्तिलाई बनाऊ भनेर भन्छ होला, त्यो पनि अलिकति जटिल कुरो हो। किनभने एउटा अर्को पनि समिति म भन्छु, यो बजेट प्रस्तुत हुनुभन्दा बजेट लिक भएको भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो समितिमा म पनि थिएँ र त्यसको प्रभाव चाहिँ केही दरबन्दीहरूमा
पति थापाले त्यो विषय उठाउनु भएको
होइन, पछिको कुरो हो यो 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 संविधान सभाकै बेलामा हो। त्यो एउटा छानबिन समिति पनि गठन भयो, म पनि थिएँ त्यसमा। गर्दाखेरि यो लिक कसरी भयो भन्ने ढङ्गको कुराहरू गर्दाखेरि अब त्यसले गर्दाखेरि त्यहाँ एक थरीले संसदलाई धेरै अनन्तकाल अवरुद्ध गर्नुपर्छ भनेर एउटा राखे, तर एउटा समिति बन्यो, समितिले एउटा निष्कर्ष दियो, समिति बन्ने बित्तिकै संसद पनि सुचारू भयो। त्यहाँ पनि टिओआरमा कसरी लेख्ने भनेर लफडा भयो क्या, अर्थमन्त्री फलानाको भनेर एउटा अडान आयो, तर हामीले भने त्यो चाहिँ हुँदैन। बजेट प्रस्तुत हुनुभन्दा अगाडि बजेट चाहिँ लिक भयो भन्ने कुराहरू यो चाहिँ आफैमा यो संसदीय र यो आपराधिक मामला नै हो। पछि पनि बन्यो त्यो, मलाई चाहिँ जनार्दनको बेलामा पनि त्यो मुसाले खाइदियो, टिभी सिसिटिभी फुटाइदिएको, त्यसमा पनि समिति बन्यो, त्यसमा पनि म थिएँ बाइदेवी। भने त व्यक्तिको नाम लेख्ने चलन हुँदैन क्या पार्लियामेन्टमा, संसदीय समितिहरूमा विषयलाई उल्लेख गर्ने हो। र मलाई लाग्छ अहिलेकै अब यो छ भनेपछि सहकारी सम्बन्धी जुन विषय छ त्यसलाई छानबिन गर्नलाई त्यसका जटिलताहरू, त्यसका प्रभावहरू
थियो, सर्वदलीय नै बन्दो रहेछ त्यस्तो मामला।
सर्वदलीय नै भन्छ। प्रतिनिधित्व त्यो संसदमा जसको जति सङ्ख्या छ एउटा रेसियो भन्छ, त्यही हो, परम्परा नै त्यही हो।
समिति बनाएर फेसिलिटेट गरेको राम्रो हुन्छ भन्ने यहाँको होइन?
राम्रै हो, त्यो राम्रै हो। संसद आफू बाधित हुनुभन्दा त एउटा समिति बनाएर के हुन्छ भने त्यसका ती इस्युहरू जुन छ नि, जस्तो अहिले सहकारीकै इस्यु हो, अब एउटा वैचारिक रूपले भने अब तीन खम्बे नीति हो, सहकारीलाई एक थरीले यहाँका वाम आन्दोलनकाहरूले साह्रै उन्नत नस्लको यो हो भनेर भन्यो, तर व्यक्ति पो हामी उन्नत छैनौँ त।
यो हजुर
सिस्टमलाई त जस्तो सिस्टम आए पनि हामी त यति बहादुर छौँ त्यसलाई प्रुफ बनाइहाल्छौँ। जस्तो समानुपातिक, समानुपातिक के को लागि हो भने जसको प्रतिनिधित्व हुन सकेन त्यसलाई प्रतिनिधित्व गराउनलाई। तर हामी यति बहादुर छौँ, कोही श्रीमतीलाई ल्याएका छौँ, कोही सालीलाई ल्याएका छौँ, कोही सम्धिनीलाई ल्याएका छौँ भने विकृत हामीले बनायौँ नि।
प्रणालीको दुरुपयोग,
प्रणालीको त्रुटि होइन कि व्यक्तिले प्रयोग गर्दाखेरि त्यो जुन त्रुटि भयो अनि दोष फेरि व्यक्तिलाई हामी उन्मुक्ति दिन्छौँ, प्रणालीलाई दोषी देखाउँछौँ। यो प्रयोगशाला धेरै वर्षदेखि नेपाल त्यो प्रयोगशालाको रूपमा देखियो।
प्रणालीको दुरुपयोग भइरहेछ।
प्रणालीको प्रणाली दोषपूर्ण होइन त्यो, तर व्यक्ति जो फेरि यही व्यक्तिहरू हुन्। जस्तै एउटा उदाहरण दिन्छु म, मैले भने पनि 47को संविधान तीन पक्षीय थियो। त्यस बेलाका राजा, नेपाली कङ्ग्रेस, वाम मोर्चा अथवा नेकपा एमाले त्यसको मुख्य घटक। त्यो जानुको अर्थ के भने काङ्ग्रेस र एमालेको विफलता हो नि।
एउटा पनि संशोधन नगरिकन, त्यो कमा फुल स्टप संशोधन नगरिकन त्यो संविधान गयो। हाम्रो एउटा बानी के छ भने संविधान बनाइसकेपछि यो कुरान हो, यो गीता हो, यो त चलाउने हो, त बाइबल हो, यसलाई छुने मात्रै हो। संशोधन गर्न समयकुल गर्न सकिएन भने त्यही हविगत हुन्छ जुन 47 संविधानको भयो। अहिले पनि छोड्यो भने पेन्डोराज बक्स चाहिँ खुल्छ, जबकि संविधानमा के छ भने संशोधनका प्रक्रिया पनि संविधानमै उल्लेख छ नि। ती शक्तिहरू 2/3 पुर्याएपछि मात्रै संशोधन हुन्छ, त्यहाँ सहमति हुनु पर्यो। अनि समाजमा त उठिरहन्छन् कुराहरू धेरै, समाजमा त हरेक ढङ्गका कुराहरू उठ्छन्, तर त्यो सबै संशोधनमा त जाँदैन नि। संशोधन त त्यो पार्लियामेन्टमा रहेका शक्तिहरू जो संविधान अनुकूल अनुसारका शक्तिहरूको सहमतिमा पुगेपछि मात्रै हुन्छ। तर हामीले त के ठान्छौँ भने अब हामीले बनायौँ, अब यसलाई कसले भत्काउने हो र? जुङ्गाको लडाइँ, जुङ्गा नभएको जुङ्गाको लडाइँको रूपमा गर्दा गर्दा अनि सब थोक जान्छ त्यसपछि।